बारीहरू, हाम्रा चिजहरूमा असर गर्यो भनेर हामी बहस चलाउँछौँ। ती झार अन्त्य गर्नका निम्ति हामी गोष्ठी गर्छौँ, तर बाँदर अन्त्य गर्नका गोष्ठी गर्न पर्यो भने यो त बोल्न हुन्न, कहाँ यस्तो कुरा उठाएको भनेर हामी भन्छौँ। त्यस कारण म अनुरोध गर्न चाहन्छु, आज वन्यजन्तु व्यवस्थापन नेपालको सबैभन्दा ठुलो चुनौती हो। यसका निम्ति सबै विज्ञ, राजनीतिक नेतृत्व, सरकार, सरकारवालाहरू एक ढङ्गले अगाडि बढ्न जरुरी छ। भित्र एउटा कुरा, बाहिर एउटा कुरा, बाहिर एउटा कुरा, भित्र एउटा कुरा गर्न पाइँदैन। बहस सार्वजनिक रूपमा बहस गर्नुपर्छ। कसैलाई तथानाम गाली गरेर ल यसले त बाघको बारेमा यस्तो भन्यो भनेर तथानाम फेसबुक र सार्वजनिक मिडियामा लेख्ने होइन कि आफूले मम गर्ने, मेरो हैसियत के हो, म बाघसँग बस्दाखेरि गाउँमा मेरो नातागोता इष्टमित्र होलान्, बाँदरले लखेट्दाखेरि के हालत भएको छ भन्ने कुराको मनन गरेर बहस गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, हामी सामुदायिक वन दिवस मनाइरहेछौँ। आज जनताले रगत र पसिना बगाएर जोगाएको वनमाथि सरकारले गिद्दी दृष्टि लगाएको छ। आज हामी लोकतान्त्रिक गणतन्त्रमा 3 तहका सरकार बनाएका छौँ। आज प्रदेश सरकार सबैभन्दा खतरनाक ढङ्गले सामुदायिक वन उपभोक्ता समूहलाई हस्तक्षेप गरिरहेको छ। यसले गणतन्त्रको संस्थागत व्यवस्था हुन्छ कि गणतन्त्रको धज्जी उडाउँछ? आज सरकार सामुदायिक वनमा कर नलिई प्रदेश सरकार चल्न सक्दैन भनेर त्यहाँका जिम्मेवार मान्छेले भनिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु, सामुदायिक वन उपभोक्ता समूह भनेको कुनै बैङ्क होइन, वित्तीय संस्था होइन, सहकारी होइन, सेयर बाँड्ने नाफा खानी गर्दैन। उसले आम्दानी गरेको 25% वन संरक्षणमा लगाउँछ, बाँकी रहेको रकमको 50% महिला, दलित, गरिब, आदिवासी, जनजाति, विपन्नको क्षमता विकास र जीविकोपार्जनमा लगानी लगाउँछ र बाँकी रकम त्यहाँको विद्यालय, खानेपानी, बाटो आदि इत्यादिमा लगाउँछ। त्यो तिनवटा तहका सरकारको काम होइन। आज सामुदायिक वनले सरकारले गर्ने काम स्वयंसेवी रूपमा गरेको छ। आज 23,000 समूहको त्यो व्यवस्थापन गर्न परेको भए सरकारलाई कति पैसा लाग्थ्यो होला? त्यसरी स्वयंसेवी रूपमा तिनवटा सरकारले गर्ने काम गरेको छ। त्यसैमाथि सरकारको गिद्धे दृष्टि छ कि कर लिनपर्छ, उपभोक्ता समूहलाई न्याक्न पर्छ। आज वन संरक्षण गरेर आज फल खाने बेलामा एकदमै रियाल चुहुँदै ती सामुदायिक वनमाथि हस्तक्षेप गर्ने काम भएको छ। हामी यो अन्तर्राष्ट्रिय वन दिवसको अवसरमा समुदायमाथि हुने अन्याय, अत्याचार, शोषण, दमन यही हो, यसको अन्त्य होस् हामी भन्न चाहन्छौँ। दिवस भनेको खुसीको कुरा हो, सबैले स्वीकार्ने, सबैले मनन गर्ने विषय हो। आज जनता रोई रोई दिवस मनाउनु परेको छ। आज लुम्बिनीमा आन्दोलन चलिरहेको छ, वार्ता समिति बनेको छ, वार्ता समिति विषयवस्तुमा प्रवेश गर्न चाहँदैन। यो अवस्थामा हामीले सामुदायिक वन दिवसको अवसरमा त्यो चेतना पनि, त्यो सोचमा पनि परिवर्तन आओस्, सबैमा जनताको पक्षमा छलफल गर्ने, निर्णय गर्ने परिवर्तनमा आओस्, हामी यो भन्न चाहन्छौँ। आज सामुदायिक वनका कार्ययोजना सकिएका छन्। कार्ययोजना परिमार्जन गर्नलाई बाधा अडचन सिर्जना गरिएको छ। आज संरक्षण मात्रै गरेका कार्ययोजनाहरूलाई कार्ययोजना ल तिमीहरू चाहिँ फेरि अगाडि बढाउ भनेर एक पान्ना लेखेर दिन सकिँदैन। आज त्यो दिन सरकार तयार छैन। लाखौँ रुपियाँ खर्च गराएर उपभोक्तालाई दुःख दिएर कार्ययोजनाको चाहिँ भार सामुदायिक वनमा थपिरहेको छ। त्यति मात्रै होइन, आज एउटा बहस चलेको छ, सामुदायिक वन मर्ज गर्नुपर्छ। सामुदायिक वन त साना साना भए, यो कुन सोचबाट प्रेरित भएको छ? आज कर्पोरेट हाउसहरूको निजी क्षेत्रको प्रभावमा परेर सामुदायिक वन मर्ज गर्ने कुरा उठिरहेको छ। सामुदायिक वन भनेको केवल पैसा होइन, जसले सामुदायिक वनलाई पैसाको रूपमा व्याख्या गरेको छ त्यसले मात्रै सामुदायिक वन मर्ज गर्नुपर्छ भनेर कुरा उठाइरहेको छ। सामुदायिक वन भनेको धर्म हो, संस्कृति हो, परम्परा हो, मूल्य हो, मान्यता हो, आदिवासीका प्रथाजनित अभ्यासहरू हुन्। एउटा सानो समूहमा नेतृत्व विकास हो, त्यो कुरालाई सिद्ध्याउने। आज एउटा सानो 5 घरले संरक्षण गरेको 2 हेक्टरको 1 हेक्टरको वन, त्यहाँ कुनै झाँक्रीको पूजा गर्ने होला, वनदेवताको पूजा गर्ने होला, कुनै पानीको मुहानको संरक्षण होला, त्यसलाई मर्ज गरेर त्यो अस्तित्व नामेट गर्ने र कर्पोरेट हाउसले हस्तक्षेप गर्ने गरी आज सामुदायिक वनको मर्जको कुरा उठाइएको छ। म यो वन दिवसको अवसरमा यसको खारेजी हरेकको मनबाट, कानुनबाट मात्रै होइन, हरेकको मनबाट समेत खारेजी होस्, म यो अनुरोध गर्न चाहन्छु।
यस्ता थुप्रै मुद्दाहरू छन्। हामी वन दिवस मनाइरहँदा, खुसी साटासाट गरिरहँदा, सफलताका कथा भनिरहँदा हामीलाई परेका चुनौतीहरूको बारेमा हामीले समीक्षा गर्न पर्ने हुन्छ। यसका निम्ति हामी सबै लागौँ। एकदमै यो वन दिवसको अवसरमा नेपालका सामुदायिक वन उपभोक्ता समूह र समुदायले व्यवस्थापन गरेका समुदायसँग सम्बन्धित, चाहे त्यो निकुञ्जको वरिपरि मध्यवर्तीको आजको हालत के छ, ती मध्यवर्तीका उपभोक्ताले अधिकार पाउन्, निकुञ्जमा चाहिँ जनमैत्री निकुञ्ज ऐन बनोस्, यो अहिलेको ऐन खारेज होस्, नयाँ ऐन जनताको सहभागितामा संलग्न भएको ऐन बनाउनका निम्ति समेत यो अन्तर्राष्ट्रिय वन दिवसले हामी सबैलाई प्रेरणा दियोस्। यही भन्दै म सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।